जय गणपति बाबा रक्षा गर्नुहोस्। जय गणपति बाबा प्रभु रक्षा गर्नु। जय गणपति बाबा प्रभु, गणपति बाबा, हे गणपति बाबा सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस् होस् गणपति बाबा। यो 2022 साल सबैको लागि राम्रो होस्, कसैको लागि नराम्रो नहोस्। जय गणपति बाबा प्रभु रक्षा गर प्रभु पिता। को कोले खानु भएको छ सब कस्तो राम्रो हुन्छ, प्रेसर सुगर सबैलाई हुँदो रहेछ। ल म टिपेर आज बनाउँदैछु टक्क लाएर। अघि मैले पनि साथ दिनुहुन्छ नि तपाईँले को कोले टिपेर लिएर आएँ। कोदो सोदो कोदोको बिस्कुट आएको छ मार्केटमा नयाँ। अनि यो मखाना युट्युबले गर्दा महँगो भएर यतिको साढे डेढ पाउको 450 रुपियाँमा यस्तो महँगो नै हुँदो रहेछ थाहा पाएँ। मकै छोराइ भुटेर चिया खाने हो। यो मकै लिएर छोराएँ, बल्ल बल्ल यति छोराएँ, चियाहरू खाँदैछु। आज मेरो मङ्गलबारको व्रत। हेलो सबैलाई नमस्कार, स्वागत छ तपाईँलाई। के छ सन्चै हुनुहुन्छ तपाईँहरू? धेरै धेरै धन्यवाद, तपाईँले यति धेरै माया र सपोर्ट दिनुभयो। सबैलाई नयाँ वर्षको शुभकामना। तपाईँले जति पनि मलाई विस गर्नुभयो धेरै खुसी लाग्यो, thank you. अनि मैले हिजो घुम्न गएको थिएँ हामी परिवार, त्यही राखिदिन्छु आज। आज म केही पनि खिच्नेवाला छैन। अनि अर्को एउटा दुइटा भिडियो बाँकी छ, बिस्तारै राखिदिउँला, हजुरले हेरिदिनुहुन्छ, खुसी लाग्छ। Thank you so much, यसरी माया र साथ दिनु होला। 82 साल लक्की बनाइदिनु होला मेरो लागि। ल त्यो भन्दै म यो पछि तपाईँको भिडियो राखिदिन्छु, हेर्नु होला नि कस्तो छ। घुम्न गएको खिच्नै पाएन हिजो, त्यही भएर। ल बाई, राम्रोसँग हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँलाई म भक्ताङ नाम घुमाउन लाँदैछु, हेर्नु। बाबा प्रभु रक्षा गर्नुहोस् प्रभु। जय दक्षिण सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस् प्रभु। के छ छोरीले बत्ती सत्ती बालिसक्यो।
पैसा पे गर्नुभयो?
मन्दिर दर्शन गरेर आइयो। आज भिड भिडै रहेछ सबैजना। न्यु इयरको दिन। ल सबैको मनको इच्छा पूर्ण होस् 2082 सालमा, छुटे फुटेको भए पनि पूर्ण होस्, अनि सबै स्वस्थ रहन्। त्यही हो, सबैलाई नयाँ वर्षको शुभकामना। छोरी आउँदैछ, कहाँ गयो मेरो छोरी? हामी खाना खान्छ, खाना खाएर घुम्ने प्लान छ। ऋतुजी पस्किँदै हुनुहुन्छ, रिमिका मैया खाँदैछ। रिमिका मैया
दाल त।
ल ल म चाहिँ खाना खान्छु आज, यस्तै हो। अब घुम्न जाने प्लान छ, के कसो हुन्छ। ल ह्याप्पी न्यु इयर सबैलाई। हामी त गर्दै आउँदैछ, हल्ला गर्ने पार्टी एउटा, फेरि हल्ला गर्ने पार्टी चाहिँ एउटा फेरि त्यहाँ।
सबैलाई ह्याप्पी न्यु इयर हाम्रो परिवारबाट।
बाटो चाहिँ कस्तो रहेछ, हामी चाहिँ चाबेलको बाटोबाट आयौँ, चाबेल साँखु जाने बाटोबाट। चाँगो डाँडा पनि छ हाम्रो परिवार फ्यामिली टुर आज। अनि बाटोमा एकजना बहिनी भेट्नुभयो, खुसी लाग्यो। दाइ म सब्सक्राइब गर्दैछु तपाईँको, म त भ्लग होइन भन्दा कस्तो खुसी लाग्यो। बहिनीलाई धेरै धेरै धन्यवाद। हामी आइसक्यौँ। यस्तो माथि छ नि, यादै छैन मलाई यस्तो माथि छ भनेर। ल आइयो यहाँसम्म, बाटो कच्ची रहेछ यतापट्टि।
मृगौला प्रत्यारोपणको निम्ति सहयोग गरिदिनुहोस् र बताइदिनुहोस्।
ल नि सबैजना।
सम्पर्क सुनिता दर्जी, फोन नम्बर।
हामी चाहिँ आज चाँगु नारायण थान आएको छौँ।
दाजु यो चाहिँ हाम्रो ऐतिहासिक
महत्त्व बोकेको
यो मानदेवले बनायो नि दाइ। वाउ, चाँगु नारायण। त्यो पकायो भने संसारलाई खान पुग्छ, त्यही भएर भोकमा लाग्दैन।
हामी लाइनमा छौँ।
मन्दिर दर्शन लाइनमा।
आज हामी चाहिँ चाँगु नारायण आएको छौँ। हजुरहरूलाई यहीँबाट दर्शन गराउँछौँ चाँगु नारायण।
मलाई हेरेर दर्शन गर्नुहोस्, भित्र हेर्न पाइँदैन भनेर दर्शन गर्न यहीँ आउनुहोस् होइन। यहाँ महल बनाएको छैन यिनीहरूको, कोही दिदीबहिनी यता उता हिँड्दैछ ठुस्स परेर। ल माहौल बनाएको छैन यहाँ। फर्केर आयौँ हामी मन्दिर दर्शन गरेर। अब भक्तपुर कता कता जाने भनेको छ। अगाडि छोरी बहिनी, छोरो चाहिँ पछाडि, काका र छोरो, छोरो पछाडि गइरहेको छ। म चाहिँ आफ्नो बाबुसँग छु, अर्को छोरासँग। यो दाजुभाइ दुईजना छ, काका चाहिँ पछाडि छ, दावा दाइ र ज्वाइँ आउँदैछन्।
पुरिसक्यो होला अहिलेसम्म।
ल मैयाको यस्तो
रथ हेर्नु रे कि ऊ, अनि त्यहाँ त्यो दाइले पनि बोला।
अझै फाँट चाहिँ बाँकी रहेछ यहाँतिर भक्तपुरतिर चाहिँ। चाँगु नारायण यस्तो फाँट त बाँकी रहेछ त, जग्गा छैन रहेछ। यतातिर रहेछ चाहिँ बहिनी अगाडि अगाडि, पछाडि बहिनी छोरा छोरी अगाडि गइसके। भक्तपुर प्रवेश गर्यो। ओहो च्वास्स पानीपुरी रहेछ यहाँ, च्वास्स च्वास्स पानीपुरी पनि देखियो। भक्तपुर भक्तपुर पानी पर्यो पानी पर्यो पानी पर्यो। नदेला नदेला, नो पार्किङ भनेर पानी परेको अवस्था। ल मजाले जात्रा छ यहाँ, भिड छ, यो रथ हो यहाँ, रथ छ, भिड छ मान्छेहरू चाहिँ रमाइलो भएको छ यहाँ।
निन्द्रा यस्तोमा हराइहाल्छ निन्द्रा होइन? गरेछ लाग्यो रे।
लाग्यो भनेर त।
राम्रो राम्रो यस्तो मजाले हेर्नुहोस् है भन्ने कुरा। कताबाट ल त्यो माथिबाट बोलाएछ एउटा फेरि। हाम्रो चाहिँ यता बस्ने भनेको छ, राम्रो राम्रो रहेछ। अब हाम्रो दाइले पनि किन्नु भएछ अरे। ए कस्तो राम्रो यस्तो किन्नु भएछ दाइले। त्यो त्यही साइजको कति ठुलो साइज होला।
होइन,
ए कस्तो राम्रो छ। पानी परेको बेलामा यो चट्ट खाँदैछौँ हामी चाहिँ बाह्र यस्तो।
त्यही त्यहाँ त त्यही हो, भित्र बस्नु आउँदैन नि त। थोरै छ
ल
खान नि त।
भक्तपुरको मेला लगाइरहेको छ, मेला मेला लगाइरहेको छ पुरा पुरा। ल हामी चाहिँ यस्तो अब चट्ट खान आएको छौँ सबैजना परिवार फेरि।
त्यो स्न्याक्सको मामाले मगाएछु म, त्यो कोल्ड ड्रिङ्क्स के खान्छ
यहाँ छ मेरो बहिनी च्याट्ट लाएर।
बर्थडेमा आइ।
ल परेको जुस चाहिँ यस्तो छ।
Strawberry, this is coffee.
वा
राजन।
कति ढिलो भएछ।
यो गोलीबुढा
पाटन थियो भक्तपुर गरिदिएको।
हुन्छ
अहिले चाहिँ प्रायः सबै तिन तला।
पिज्जा पनि आउँदैछ,
तपाईँहरूकोमा हेर्नु त एकचोटि, मेरोमा मात्र कम भयो कि क्या?
चिकन पनिर पकौडा, मेरो पनिर बहिनी भेज पनिर।
पनिरहरू अलिक जानु भएको रहेन रहेछ त।
छोरालाई सेकुवा
होला नि।
तिनजना उता खाँदैछ।
त्यो निकालेर कस्तो यस्तो कस्तो राम्रो छ नि त्यो फोटो।
मजा लाग्यो।
Happy new year and again. हामी चाहिँ यहीँबाट छुट्टिँदैछौँ, जोड्दै गरौँला।
ल बाई बाई। ल हात छोटी।
अब 82 सालमा अब बल्ल सुरुवात हुँदैछ, जोड्दै गरौँला।
ल ल
एउटा भइहाल्छ।
खाइयो पाइयो पियो अब गइयो। भोलि फेरि व्रत छ आफ्नो त। अनि जाम हुँदैन नि यता यता जाम चित्त लाग्छ नि उकालो। त्यही हो। अब सबै कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्यो हामी फ्यामिली टुर? आज पुरा न्यु इयर लाग्छ हाम्रो यहाँ। सबै गाडी प्याक, जहाँ पनि प्याक प्याक छ। रमाइलो गर्नु रेस्टुरेन्ट सबै प्याक। भाइ बुहारी उता पछाडि आउँदै हुनुहुन्छ, छोरा गइसक्यो अगाडि, छोरी आउँदैछ।
हाम्रो सुन्दा भाउजूले मलाई यहाँ छोइला पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यहाँ अर्को ड्रिङ्क्स पनि छ, नदेखाउँ भनेको देखाइदिएको आज न्यु इयरको भएर। ड्रिङ्क्स चाहिँ हाम्रो अनुज ज्वाइँले पठाइदिनु भएको। ह्याप्पी न्यु इयर दाइ भनेर धन्यवाद। घुमेर घरमा आइयो सबैजना हामी। अब म खान लाग्छु अलिकति, यसो अलिकति एक प्याक खाइदिनु पऱ्यो ड्रिङ्क्स भनेर। अनि त्यहाँबाट अनि छोरीले खाना खाने रे, खाना अलिकति खाने, भोलि फेरि व्रत मेरो। अनि त्यहाँबाट एउटा भाइ उहाँ कहाँ हुनुहुन्छ, उहाँले फेरि नेपालमा के अरे यस्तो अर्जुन दाईलाई खाना थोरै दियो अरे, मासु थोरै दियो, चलन छ अरे, त्यो अरू पनि भिडियो हेर्नुपर्छ नि, त्यस्तो कमेन्ट गर्ने होइन कि नहेरिकन हेर्दैन। मिनो बहिनीले ठ्याक्क जवाफ दिनुभयो के, बित्थामा टन्न खाएर नखाने भनेर अलिकति खान्छु म, अलिकति भाइसँग बसेर खान्छु, भिडियो बनाऊ है भनेर उसले बनाएर खाएको हो क्या। नत्र त दिइहाल्छ नि। यसो अरू पनि भिडियो हेर्ने नि भयो, कमेन्ट सबै भिडियो हेरेर कमेन्ट गर्ने। कोही फेरि आएर पैसा के अरे पैसा इन्कम गर्न खोजेको अर्जुन दाईलाई के अरे के चन्दनको युज गर, त्यस्तो त्यस्तो जिप्पा त्यो बोल्ने मान्छे किन यसरी बोलिदिने होला कि? उसको बारेमा थाहै छैन, उसलाई आउँदै आउँदैन, मलाई त आउँदैन भनेपछि उसलाई आउँछ त। त्यस्तो मान्छे आफैले यसो ततास्तो गरेर भनिदिने क्या, आफूले यस्तो वरदान दिने त त्यो जस्तो थाहा पाउने मान्छे सबै थाहा पाउने मान्छेले भन्नु पऱ्यो नि। तपाईँले यति माया गरिदिनु भएको छ, साथ दिनुभएको छ भने अनेक थरी भनिदिने कि जे पाए त्यही बोलिदिने। अब रमाइलो लाग्छ होला तपाईँलाई, ठिकै छ, केही पनि छैन, हामीलाई पनि ठिकै छ, राम्रो नराम्रो कमेन्ट त हुनैपर्छ, सबैलाई राम्रो मनपर्छ भन्ने पनि छैन है। त्यसलाई धन्यवाद। मलाई पनि चित्त नबुझे मात्रै एक दुई शब्द राखिदिएको। त्यो भन्दै सबैलाई ह्याप्पी न्यु इयर, सबैजना स्वस्थ रहनु, मस्त रहनु। यस्तो हामी पनि घुमेर त्यो खिच्न पनि पाइनँ आज, यसो घुम्ने भनेको हुलमुल हुलमुल धेरै भयो। जे जस्तो लाग्यो हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई। यति भन्दै सबैलाई bye bye, love you all.